नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ nepaldaily.com र हाम्रो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल प्रेजेन्टर सुशीला गौतमजी। तपाईँलाई धेरै धेरै स्वागत छ।
ओ my God, मेरो जब खोज्नु तपाईँ। सो गाइज, यो हो nepaldaily.com को प्रस्तुति कार्यक्रम फन डेली। सो आज हामीसँग हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रका निकै नै चर्चित सिङ्गर, त्यसै गरी कम्पोजर, लिरिसिस्ट, त्यसै गरी थिएटर एक्टर जो चाहिँ मानस राज हुनुहुन्छ र उहाँका विभिन्न चर्चित गीत बजारमा आइसकेका छन्, जस्तै भाइरल भइदियो, त्यसै गरी माया माया, पिरतीको छाता जस्ता गीतहरू बजारमा आइसकेका छन्। सो उहाँलाई स्वागत गरौँ। Welcome to our program Manasji.
Thank you very much.
So Manasji, viral भइदियो पछाडि निकै समय नै गायब हुनुभयो, के छ यसको पछाडि, के छ कारणहरू?
10 से 11 महिना भयो हुनु पनि हो होइन। अब हेर्दाखेरि चाहिँ अब एउटा गीत आएपछि सिङ्गरहरूको गीत आइरहेको छ होइन, तर मेरो चाहिँ 10 महिना भयो, धेरै नै ग्याप भइसक्यो। सोध्नुहुन्छ धेरैले, अब काहीँ प्रोग्राममा गएर जाँदाखेरि पनि सोध्नुहुन्छ, मेसेज गरेर सोध्नुहुन्छ तपाईँको गीत कहिले आउँछ, के हो तपाईँको। म प्रिपरेसनमा छु, आएपछि राम्रै तरिकाले आउँछु भन्न चाहन्छु।
हामीले सुनेका थियौँ विङ्स भन्ने एउटा इन्डियन कम्पनीसँग यहाँको म्युजिक कन्ट्र्याक्ट भएको थियो अरे, त्यस पछाडि कुनै गीत सङ्गीत बजारमा पनि आएनन्, के छ यसको सिलसिला कहाँ पुगिरहेको छ?
Wings entertainment Indian company हो, जसले चाहिँ उदित नारायण सर, कुमार सानु सरहरूको गीतहरू एल्बमहरू निकालेको छ र नेपाली म्युजिकमा पनि काम गर्न खोज्दैछ र त्यसको लागि सर्वप्रथम म रोजाइमा परेको छु र त्यही विङ्सको लागि विभिन्न कामहरू भइरहेछ। दुईवटा भिडियो रेडी भइसक्यो। म आज भन्छु यहीँबाट मेरो आदरणीय श्रोताहरू, दर्शकहरूलाई एउटा खबर सुनाउन चाहन्छु। दुईवटा भिडियो पनि रेडी भइसक्यो र 5वटा गीत रेडी छ र सम्भवतः डिसेम्बरबाट हाम्रो रिलिज सुरु हुन्छ। डिसेम्बरपछि अब 10 महिना आइन, अब 11 महिना 12 महिना हुन्छ होला डिसेम्बरसम्म, एक वर्ष पछाडिसम्म आएन। एक वर्ष पछाडि तपाईँहरूलाई झर्को लाग्ने गरेर आउनसक्छ। नर्मली 1 महिना 2 महिनामा एउटा गीत रिलिज हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति ग्रान्ड प्रेजेन्टेसन हुने भएर नै म रोकिएको हो, नत्र अरू गीतहरू पनि रेडी थिए।
यहाँले अब नेपालमा त तहल्का मचाउनु भयो, जस्तै भाइरल भइदियो सङ यहाँको युट्युबमा धेरै समयसम्म ट्रेन्डिङमा आए, त्यसै गरी यहाँले इन्डियासम्म पनि अब तहल्का मचाउँदै हुनुहुन्छ। सो कस्तो फिल गरिरहनु भएको छ?
यो मेरो लागि एकदमै ठुलो कुरा हो। एक्चुली भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि राम्रो काम गर्ने, ठुलो काम गर्ने, ठुलो कम्पनीसँग काम गर्ने होइन, र आफ्नो क्षेत्रभन्दा अझ बाहिरको क्षेत्रको बिलिभ लिने, विश्वास जित्ने होइन, विश्वास भएरै उहाँहरूले प्रमोसन गर्न खोज्नु भएको हो, प्रड्युस गर्न खोज्नु भएको हो र यो मान्छेमा चाहिँ केही छ होला भनेर उहाँहरूले हेरेरै आउनुभयो होला, आउनुभएको हो। फर्स्ट टाइम त उहाँले मलाई भेट्दाखेरि एकदमै म त छक्क परेँ। त्यो बेलामा भेट्दाखेरि मलाई भेट्न इन्डियाबाट फोन गर्नुभयो उहाँले, म चाहिँ तपाईँहरूसँग काम गर्न चाहन्छु, के छ तपाईँको विचार भन्नुभयो। म दङ परेँ म त। त्यसपछि ठिक छ भेटेर कुरा गरौँ मैले भने। त्यसपछि आउनुभयो भने मलाई भेट्न काठमाडौँ आउनुभयो। त्यसपछि भेटेँ मैले फर्स्ट टाइम। भेट्दाखेरि उहाँले एउटा रिसर्च देखाउनु भयो मलाई। उहाँहरू त हामी त एकदम बिना रिसर्च काम गर्छौँ कतिपय अवस्थामा होइन, एउटा हबीले गर्दा पनि रुचिले गर्दा काम गरेर हुन्छौँ, तर उहाँहरूले चाहिँ एकदमै रिसर्चसहित काम गर्नुहुँदो रहेछ। 1.5 वर्षको रिसर्च देखाउनु भयो उहाँले चाहिँ। 1.5 वर्षको रिसर्चमा नेपाली म्युजिकमा के भइरहेछ, कस्तो कस्तो गीतहरू भइरहेछ, कसले कसले गरिरहेछ र नेपाली म्युजिकमा काम गर्नु छ भने नेपालमा के भइरहेछ त्यो जानकारी राख्नै पऱ्यो। त्यसपछि उहाँले देखाउनु भयो, 1 नम्बरमा मेरो नाम थियो कि टप 10मा 1 नम्बरमा मेरो नाम थियो कि नेपाली म्युजिकमा यसले के गर्दैछ अहिले। म त एकदम सक भएँ, कहिले पनि त्यस्तो फिल गरेकै थिएन। तर काम गर्दै जाँदाखेरि चाहिँ कसैले कसैले कतै न कतैबाट चाहिँ वाच गरिरहेको हुँदो रहेछ र राम्रो काम गर्नुपर्छ भन्ने त्यो मोटिभेसन चाहिँ मैले पाएँ त्यो बेलामा। त्यसपछि कुरा भयो हाम्रो, काम गरौँ भन्ने डन भयो, त्यसकै प्रोसेसमा छु म अहिले।
मानसजी यहाँ सिङ्गर पनि हुनुहुन्छ, त्यसै गरी कम्पोजर हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ, धेरै विधामा यहाँले हात हाल्नु भएको छ। सो आफूलाई विशेष गरेर चाहिँ कुन विधामा रमाउनुहुन्छ यहाँ?
एउटा कुरा कस्तो हो भने हामी पर्सनली सबैजना एउटा त्यो ग्रोअप हुने बेलामा चाहिँ स्कुलमा होस् कलेजमा होस् गाउन सबलाई मन लाग्छ, नाच्न सबलाई मन लाग्छ, अभिनय गर्न मन लाग्छ, एक्टिङ गर्न मन लाग्छ होइन। सबै कुराहरू त्यो एउटा हबी नै हो, धेरै धेरै मान्छेको त्यो हबी हो। म्याक्सिमम् 99% के होला सायद, सर्टेन 1-2% मात्रै जो गीत गाउन चाहन्नन्, नाच्न चाहन्नन् होइन। तर त्यो हिसाबले आफूलाई ग्रोअप हुँदै जाँदाखेरि चाहिँ त्यो सबै कुराहरूमा मलाई इन्ट्रेस्ट लाग्यो। मैले थिएटर पनि गर्न मन लाग्यो, अभिनय गर्न मन लाग्यो, गरेँ पनि। धेरै नाटकहरू खेलेँ, वर्कसपहरू लिने मौका पाएँ, म्युजिक भिडियोहरू गरेँ, डिरेक्सन पनि गरेँ ड्रामाहरू। त्यसपछि गीत सङ्गीत त मैले लेख्न थालेको त स्कुलदेखि नै हो। स्कुल हुँदैदेखि मैले कविताहरू लेख्थेँ। स्कुलमा कविता प्रतियोगिता हुँदाखेरि जहिले पनि म फर्स्ट हुन्थेँ धेरै जसो होइन। त्यसपछि एसएलसी सकेपछि बच्चादेखि नै गीत गाउन मन लाग्थ्यो, गाउँथेँ पनि त्यो बेलामा। तर एसएलसी सकेपछि सिक्न मन लाग्यो, सिक्न गएँ। मोहन भूषाल दाईसँग सिकेँ सबभन्दा पहिला गिटार बजाउन। उहाँले नै मलाई सिकाइदिनु भयो गिटार बजाउन। गिटार बजाउन सिकेँ। त्यसपछि सिक्ने क्रम जारी रह्यो। त्यसपछि राष्ट्रिय नाचघरमा गएर 66 सालमा भोकल क्लास लिएँ बेसिक। त्यसपछि चन्दन श्रेष्ठ गुरुजीसँग 67 सालतिर क्लास लिएँ। त्यसपछि गीत रेकर्ड गरेँ 68 सालमा पहिलो गीत। धेरैलाई चाहिँ कस्तो लाग्छ भने थाहा नहुन सक्छ यस्तो कुरा होइन। पहिला गीत लेखेको कुरा, त्यसपछि कम्पोज गरेको अनि गीत गाएको, त्यो एउटा सर्ट पिरियडको मात्रै थाहा हुन्छ। 68 सालमा पहिलो गीत रेकर्ड गरे हो। त्यो गीत त्यस्तै छ, अब आफूलाई चित्त बुझेन त्यो बेलामा, यतिले हुँदैन भन्ने भयो। त्यसपछि गीत लेखनमा चाहिँ मेरो अलिकति दखलता बढ्दै गयो। अनि एकदमै कालीप्रसाद दाईहरू, सनु पौडेल दाईहरूले पनि एकदमै गीत लेख्नमा चाहिँ तिम्रो राम्रो छ, लेख्दैछौ भन्न थालेपछि मेरो त्यो अलिकति झुकाव पनि बढ्दै गयो र मैले लेख्नु पनि राम्रो छ, थाहा छैन, I don't know, अब राम्रो लागेर भन्नुभयो होला, लेखेँ, गीतहरू रेकर्ड पनि भयो। तर अब भित्र अब अलिकति गाउनु पनि मन छ, गिटार बजाएर घरमा कम्पोज गरेर पनि राखेको छ होइन, तर एउटा पार्ट चाहिँ अलिकति साइन हुँदै गएको अवस्था थियो त्यो बेलामा। त्यसपछि 68 सालमा रेकर्ड गरेपछि 72 सालमा आएर 71 साल माघमा रिलिज भएको पारितो डाँडामा घाम लाग्यो घमाइलो, रेशम फिलिलीको गीत हो, कालीप्रसाद दाईले गाउनुभएको छ, कम्पोज उहाँले गर्नुभएको। त्यसपछि त्यो गीतले गर्दा एउटा परिचय बल्ल दियो त्यो बेलामा, कमसेकम गीत लेख्छ है मान्छेले भनेर नाम अलिकति भयो नि मानस राज भनेर आउनु थाल्यो, देखाउन पाइयो, पेपरहरूमा अलिअलि भयो नि छापिए, युट्युबमा हेर मेरो गीत नाम छ भनेर देखाउन पाइयो, युट्युबको जमाना सुरु भयो भनौँ न। त्यसपछि मलाई त्यो 68 सालमा जब गीत पहिलो रेकर्ड गरेँ त्यो बेलामा आफूलाई चित्त नबुझेपछि मलाई के लाग्थ्यो भने म कुनै दिन चाहिँ राइट टाइममा चाहिँ म गर्छु सिङ्गिङ, अहिले चाहिँ गर्दिनँ, किन विभिन्न कुराहरू थियो, पैसादेखि लिएर होइन, लिङ्कअपको कुरादेखि लिएर होइन, कसैलाई चिनेको छैन, कसरी गर्ने त्यो सिक्ने कुरा पनि थियो। सिक्दै गएँ, सिक्दै गएपछि जब पारितो डाँडामा हिट भयो नि, सबैले मन पराउनु, त्यसपछि अब टाइम आयो मेरो जस्तो लाग्यो मलाई। कमसेकम मेरो नाम त दुई चारजनालाई थाहा छ, अब कमसेकम फलानु गीत लेख्ने मान्छेले गाएको भनेपछि त सुन्नुहुन्छ होला जस्तो लाग्यो। त्यसपछि माया माया चाहिँ पारितो डाँडामा भन्दै अगाडि कम्पोज गरेर राखेको मैले खास चाहिँ, त्योभन्दा अगाडि गीत हो त्यो, बिचमा मैसँग थियो। त्यसपछि डायरी फिल्ममा कुरा भयो, राख्ने कुरा भयो, राखियो, मैले गाउने कुरा थियो, फेरि भन्छु म धेरैचोटि भन्छ कि तै पनि, तर अब फिल्मको एउटा फर्मेटको कुराहरू धेरै कुराहरू हुँदो रहेछ होइन, त्यसले गर्दा चाहिँ अल्मोडाजीले गाउनुभयो, केही छैन, गीत हिट छ, मान्छेहरूले सबैले सुन्नुभएको छ र त्यसले गर्दा पनि अझ हौसला भयो मलाई चाहिँ, अब चाहिँ गर्नै पर्छ। त्यसपछि फिल्म स्लिम गरिन्न, आफै गरिन्छ भनेर हुन्छ नि, आफ्नै हिसाबले गर्न थाल्यो। त्यसपछि भाइरल भइदियो जन्मेको।
सबै काम आफै गर्नुको पछाडि के इकोनोमिकल अलिकति आफूलाई बेनिफिट होस्, किन आफ्नो काम अरूलाई दिने भनेर हो?
होइन, यस्तो सबैमा त्यो त्यसरी अब त्यो अर्काको काम त खोज्नै पाइन्न नि, इन्ट्रेस्टको कुरा हो। मलाई गीत गाउनु मन लाग्छ, ठिक छ, मलाई गिटार बजाउनु मन लाग्छ, ठिक छ, मलाई लेख्न मन लाग्छ, ठिक छ।
मानसी एउटा भनाइ छ नि, दुईटा डुङ्गामा खुट्टा हाल्यो भने डुङ्गै पल्टिन्छ भन्ने छ। यहाँले त चार पाँचवटा डुङ्गामा हात हाल्नु भएको छ, सो यहाँको फ्युचर कस्तो हुन्छ?
यो विषयमा चाहिँ मलाई के लाग्छ भने यो डुङ्गामा खुट्टा राख्ने कुरा र यो कुरा एकदम नितान्त फरक कुरा हुन्। म चाहिँ मान्दिनँ यस्तो कुरा। अलिकति कन्सन्ट्रेसन फरक हुन्छ होला, कम हुन्छ होला भन्ने कुरा चाहिँ हो होइन, एउटै कुरा गर्दाखेरि चाहिँ सफल भइन्छ भन्ने कुरा चाहिँ होला, तर एउटै कुरा गरेर पनि सफल नभएको मान्छेहरू पनि हुनुहुन्छ। त्यसलाई के भन्ने त्यसो एउटै खुट्टामा, एउटै डुङ्गामा खुट्टा मात्र होइन, जिउ सबै राख्दा पनि त गाह्रो भएको छ नि त। भनेपछि एउटा कुरा चाहिँ के हो भने मलाई के लाग्छ, आर्ट भनेको कुरा चाहिँ यो सोचेर गर्ने, जस्तै म यति गरेपछि यति मैले पाउँछु भनेर त्यो सोचेर गर्ने कुरै होइन, त्यो एकदमै रुचिको कुरा, इन्ट्रेस्टको कुरा, आफ्नो हृदयको कुरा हो होइन। मेरो हृदयलाई चाहिँ लेख्न मन लाग्छ, ठिक छ, त्यो हृदयलाई मैले मार्न मिल्दैन। मलाई गाउन मन लाग्छ, मलाई अभिनय गर्न मन लाग्छ, तर अब चाहिँ केलाई चाहिँ अलिकति बढी फोकस गर्ने भन्ने कुरा चाहिँ हो। म एक्टिङ गरिरहेको छु, कुनै दिन म हुनसक्छ म फिल्मको हिरो भएर आउन सक्छु, हुनसक्छ होइन, किनभने मलाई नाच्नु पनि आउँछ। तपाईँले भनेको जस्तो सोच्ने हो भने त म भाइरल भइदिएँ, म मै नाच्थेँ। त्यति त मलाई नाच्नु, त्यतिको प्र्याक्टिस गरेँ भने त म त्यति मै नाच्न सक्छु।
ओके मानसजी, हामीले दर्शकवृन्दलाई अघि नै प्रमिस गरिसकेका छौँ कि हामी विभिन्न रमाइलो कुराकानी गर्नेछौँ, फन टक गर्नेछौँ भनेर। सो अलिकति दर्शकवृन्दको लागि छोटो मिठो गीत गाएर सुनाइदिनुहुन्छ कि?
रमाइलो कुराकानी गर्ने, प्रमिस गर्ने अनि गीत गाउने, यो नि हुन्छ र?
यो पनि एउटा
हुन्छ र हुँदैन नि होइन?
यो पनि रमाइलो कुरा, रमाइलो एउटा वे हो नि त, वे टु फन हो नि त।
ठिक छ, रमाइलो। एकैछिनपछि लास्टमा छुट्टिने बेला गाउँला, यसो गर्दा कसो होला है? दर्शकहरूलाई म अनुमति माग्छु, उहाँहरूले हुन्छ भनिसक्नुभयो, अगाडि जाउँ।
Guys, you have to watch till the end, किनभने यो हाम्रो कार्यक्रमको अन्त्यमा मात्रै मानसजीले गीत गाउँछु भनिसक्नु भएको छ। सो भाइरल भइदियोको अलिकति गीत सुन्नको लागि यहाँले अन्त्यसम्म हेर्नुपर्नेछ। यहाँ त भाइरल भइदियोबाट नै विशेष गरी भाइरल हुनुभयो हो। सो भाइरल भइदिएकै कुरा गरौँ होइन। सो मानसजी, भाइरल हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ कि?
मेरो विचारमा चाहिँ के लाग्छ भने गीत सङ्गीतमा धेरैले काम गरिरहनु भएको छ होइन, धेरै गीतकार सङ्गीतकारहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, एकदमै कोसिस गरिरहनु भएको छ। तर हामीहरू चाहिँ कसरी काम गरिरहेछौँ भने एउटै ट्र्याकमा हिँडिरहेछौँ कि। हिजो 10 वर्ष अगाडिको म्युजिकमा जस्तो ट्र्याक हिँडिरहेको थियो त्यही ट्र्याक फ्लो गर्दै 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 कसैले कसैले आफूले आफूलाई चाहिँ म चाहिँ यो हो, यो जस्तो सिङ्गर भनेर प्रेजेन्ट गर्न खोजिरहनु भएको छ होइन। त्यो नगरिकन अलिक डिफ्रेन्टली सोच्न सक्नुपर्छ भाइरल हुनलाई, डिफ्रेन्टली, किनभने फरक चिज फरक टेस्ट अर्कै हुन्छ। जहिले पनि फरक चिजको खोजीमा हुनुहुन्छ दर्शक श्रोताहरू होइन। सधैँ एउटै चिजबाट अघाएको अवस्था अथवा दिक्क लागेको अवस्था, राम्रो हुँदाहुँदै पनि पुगेको अवस्था हुनसक्छ होइन। त्यही भएर अलिकति डिफ्रेन्ट, अलिकति मन छुने टाइपको कुराहरूमा ध्यान दिन सक्यो भने चाहिँ अलिकति भाइरल भइन्छ कि जस्तो लाग्यो मेरो अनुभवले चाहिँ।
सो यहाँले डिफ्रेन्ट टेस्टका कुरा गरि नै हाल्नुभयो। सो डिफ्रेन्ट डिफ्रेन्ट गीत लेख्नको लागि त्यो क्रिएटिभिटी चाहिँ कहाँबाट आउँछ यहाँलाई?
यस्तो छ, जस्तै भनौँ न, अब गीत लेख्ने कुरा गर्दाखेरि, गीत सृजनाको कुरा गर्दाखेरि हामीले हजारौँ लाखौँ गीत सुनिसक्यौँ। गीत भनेको हाम्रो जीवनभन्दा त पर जाँदै जाँदैन, सुख दुःख माया होइन, सबै चिज प्रतिबिम्बित हुने चिज हो त्यो। भनेपछि भनौँ न, तपाईँ यसो विचार गर्नु न, तपाईँले सुन्नुभएको गीतमा अब लभ सङकै कुरा गरौँ, रोमान्टिक सङमा चाहिँ म तिमीलाई माया गर्छु भन्ने त हो होइन, म तिमीलाई माया गर्छु भन्ने नै हो। यो धेरैले भनिसकेको छ, धेरैचोटि भनिसकेको छ, धेरैचोटि सुनिसकेको छ हामीले। भनेपछि पहिला जसरी म तिमीलाई माया गर्छु भनेर हुँदैन हो, किनभने हिजो मेरो हजुरबुवाको पालामा तिमीलाई माया गर्छु भन्ने तरिका जस्तो थियो, मेरो बुवाको पालामा चेन्ज भयो होइन। र अब अहिले मेरो पालामा आउँदा त्यो फेरि चेन्ज भइसक्यो, अब भोलि मेरो छोराको पालामा फेरि चेन्ज हुन्छ। भनेपछि मैले मेरो हजुरबाको पालाले भनेर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यो भन्ने चिजलाई त्यसलाई ल्याउने हो भने पनि अलिक डिफ्रेन्टली अहिलेको हिसाबले भन्नुपर्छ जस्तो लाग्छ। जस्तै तिमीले मलाई धोका दियौ भन्ने त हो नि होइन, तिमीले मलाई किन धोका दियौ भनेर भन्ने त हो नि, गीतमा सोध्ने त्यही हो। भनेपछि हिजो अस्ति जति भनियो जसरी भनियो त्यसरी नै भन्दाखेरि चाहिँ त्यो सेम सेम सुनिन्छ, तर त्यही चिजलाई चाहिँ अलिकति डिफ्रेन्टली क्रिएटिभिटी भनेको त्यही त हो, नत्र भनेदेखि गीतकारमा गीत लेख्ने कुरा त्यही नै हो, गीत लेख्ने कुरा त्यही फिल हो, फिल नै त्यही हो, त्यही कुरा फिल गरेर लेख्ने हो। भनेपछि हिजो जसरी भनियो आज पनि त्यसरी भन्न थाल्यो भने त्यसमा क्रिएटिभिटी हुन्न। भनेपछि एउटा गीतकारले आफ्नो क्रिएटिभिटी खोज्नै पर्छ, कसरी फरक तरिकाले भन्ने।
यहाँले सबिनलाई लिनुको कारण पनि के गीत भाइरल होस् भनेर नै हो त?
सबिनलाई मैले लिन चाहँदैमा लिन सक्ने कुरा होइन होइन। कतिपय अवस्थामा के हुन्छ भने मलाई त मन लाग्छ नि, मलाई त ल राजेश हमालज्यूसँग म गर्न चाहन्छु, महानायकसँग, मलाई चाहेर म राजेश हमालजीले गर्नुहुन्छ त, अथवा अहिलेको एकदमै चर्चित नायक को हुनुहुन्छ उहाँसँग गर्छु, अथवा जो एकदमै बलिउडतिर जाउँ, बलिउडकै नायकसँग गर्न चाहन्छु होला, तर उहाँले गर्नुहुन्छ त मैले चाहँदैमा? त्यो गर्नुहुन्न नि, हो कि भन्नु न। किनभने अब जस्तै सबिन कार्कीसँग कस्तो भयो भने मेरो एकचोटि मात्रै भेट भएको थियो पहिला यो भाइरल गर्नुभन्दा अगाडि, तर फोनमा कहिलेकाहीँ कुरा हुन्थ्यो, हाइलो हुन्थ्यो। त्यसपछि मैले सोचेँ गीत बन्यो, गीत बनेपछि के गर्ने त, कोसँग गर्ने भिडियो गर्नैपर्छ भनेपछि मेरो दिमागमा फर्स्ट टाइम नै सबिन कार्की आएको। त्यो बेलामा फेरि ऊ भाइरल हुने सम्भावना पनि थिएन, ऊ चाहिँ कार्टुनको छोडेर एक्लै बसेको अवस्था थियो होइन।
एक्ज्याक्टली।
भनेपछि ऊ पनि एक्लै बसिरहेछ, म पनि एक्लै छु, उसको र मेरो सायद थिम मिल्छ होला, अलिकति त्यो जर्नी अलिकति मिल्न सक्छ जस्तो लाग्छ होइन। त्यो हिसाबले चाहिँ यो भाइसँग गर्न पायो भने चाहिँ रमाइलो हुन्थ्यो होला, हामी मिलेर गर्दाखेरि चाहिँ अलिकति केही नयाँ चिज आउँछ भन्ने फिल लागेर चाहिँ मैले जब जुन बेला उसलाई एप्रोच गरेँ त्यसपछि उसले गीतै सुन्न पाएको थिएन। मैले उसलाई बोलाएँ, हामी चिया खायौँ, गफ गऱ्यौँ र मैले 4 लाइन सुनाएँ गीतको मात्र, एज अ कविता सुनाए जस्तै, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यसरी मैले सुनाएँ होइन। त्यो सुनाउने बित्तिकै उसले ल दाइ गर्ने, मात्र लिरिक्सको पावर हो त्यहाँनिर चाहिँ। उसलाई चाहिँ के लाग्यो भने यो एकदमै एक्स्ट्रा आयो जस्तो लाग्यो होला होइन। त्यो बेलामा चाहिँ मैले उसलाई काम गर्न खोज्दाखेरि चाहिँ उसँग चाहिँ नेपालको चर्चित मान्छेहरूले काम गर्न खोजिरहेको थियो, त्यो नाम नभनौँ होइन, धेरैको काम छोडेर मेरो काम गरेको, मसँग गरेको धेरै गीत छोडेर। That means मैले सबिनसँग गर्न चाहँदैमा उसले गर्छ भन्ने छैन, त्यो चिजमा उसलाई पनि कन्भिन्स हुनु पऱ्यो कि यो गीत चाहिँ मेरो लागि पनि हो। त्यो अब जब मैले गीत बनाएँ अडियो ठिक छ मेरो, भिडियोमा गएपछि उसलाई पनि फिल हुनु पऱ्यो नि त यो मेरो लागि पनि हो, यसमा मैले केही गर्न सक्छु, यसले मलाई केही गर्छ। त्यो हिसाबले चाहिँ त्यो भाइरल भइन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको थिएन। मलाई के लागेको थियो भने त्यो गीत गर्दाखेरि चाहिँ कमसेकम एज अ सिङ्गर चिन्छन् होला मान्छेले मलाई होइन, कमसेकम गीत सुन्नुहुन्छ होला, अलिकति डिफ्रेन्ट छ, अलिकति युनिक जस्तो आफूलाई फिल हुन्छ नि त, के थाहा नहुनु पनि सक्थ्यो, सबले युनिक भनेरै गर्ने हो सबै कुरा होइन। त्यो हिसाबले चाहिँ त्यसरी गरे हो। अब भनौँ न, अब सबिनसँग गर्दैमा भाइरलै हुन्छ भने त ग्यारेन्टी कहाँ छ र, कति चर्चित मान्छेहरू कति चिजहरू असफल छ, भोलि मेरो गीत कति फ्लप हुनसक्छ, त्यही भएर यो सबै कुरा मिल्नुपर्छ।
एनिवे, सबिनसँगको सहकार्य कस्तो भयो? कतिको इजी गोइङ पाउनुभयो सबिनलाई?
सबिन भन्ने मान्छे एकदमै खतरा मान्छे हो मैले भन्दाखेरि त, किनभने काममा चाहिँ एकदमै खतरा हो क्या ऊ चाहिँ, एकदमै डेडिकेटेड।
खतरा।
हामीले 11 दिन त सुटिङ गऱ्यौँ, अब त पत्याउनुहुन्छ एउटा गीतलाई, 3 मिनट गीतलाई 11 दिन सुटिङ गरेको गीत हो यो। भनेपछि त्यति धेरै डेडिकेसन थियो हाम्रो होइन। त एकदमै उसले चाहिँ आफूलाई कन्भिन्स नभइकन यो ओके भयो भनेर कन्भिन्स नभइकन उसले छोड्नेवालै छैन। एउटा सिन छ नि, एउटा सिन 3-4 घन्टा खिचेको छौँ हामीले, जुन कि 5 सेकेन्ड पनि आउँदैन। त्यो एकदमै सिरियसली काम गर्ने मान्छे हो र एकदमै ट्यालेन्ट, एकदमै क्रिएटिभ। उसको पनि मैले अघि भने डिफ्रेन्टली प्रेजेन्ट गर्ने हो क्या कति कुराहरू, कतिको उस भिडियोमा हेर्नुलाई याद गर्नु भएको छ छैन, कति कुराहरू डिफ्रेन्टली युज भएको छ, तर नयाँ कुरा केही पनि छैन। धुवा धुलो छ हाम्रो बाटोमा, नयाँ कुरा होइन नि। तर त्यहाँनिर उसले मुख छोपेर नाच्ने एउटा कन्सेप्ट निकाल्यो, त्यसले कतिलाई छोयो नि त होइन।
Yeah.
कस्तो हाम्रै समस्या हो नि त यो त, त्यो सटायर पनि भयो क्या सरकारलाई होइन।
Exactly. Exactly.
अर्को एउटा कुरा त्यसरी पनि लिनुभयो मान्छेहरूले, पानीपुरीको कुरा हेर्नु त, मान्छेले प्रपोज गर्दाखेरि के दिन्छ, गुलाबको फुल दिने होइन, अथवा के कार्डहरू दिने। तर उसले के सोचे, न सबले दिइसक्यो कार्ड त म पानीपुरी दिन्छु। यो हो नि त डिफ्रेन्टली सोच्ने भनेको।
वाह।
कार्ड सबले दिइसक्यो, रोज सबले दिइसक्यो, के के अथवा गिफ्टहरू सबले दिइसक्यो, न केटीहरूलाई पानीपुरी मनपर्छ, अलरेडी सबै पानीपुरीमा झुन्डिरहेको हुन्छ, भनेपछि यो दिनुपर्छ केटीलाई, यो दियो भने पट्टिन्छ। डिफ्रेन्टली सोच्ने भनेको यो हो।
आफ्नो पर्सनल लाइफमा चाहिँ कतिको डिफ्रेन्ट चिजहरू गर्न रुचाउनुहुन्छ, कस्ता कस्ता चिजहरू गर्नुहुन्छ आफ्नो पर्सनल लाइफलाई इन्जोय गर्नको लागि?
भन्नाले कस्तो अब डिफ्रेन्ट त केही पनि हुन सक्दैन नि, मान्छेको जीवन त हो, कसरी बाँच्ने, तपाईँ जसरी बाँच्नुहुन्छ म त्यसरी बाँच्ने हो। बिहानै उठ्ने हो, फ्रेस हुने हो, के के गर्ने हो होइन, को को कता चला को कता चला, आफ्नो काम गर्ने हो, रियाज गर्ने हो, अफिस जाने हो, बेलुका घर फर्कने, त्यही त हो।
सो मानस चाहिँ आफ्नो लाइफमा, पर्सनल लाइफमा कतिको रोमान्टिक हुनुहुन्छ यहाँ?
खै रोमान्टिक त छु होला नि, रोमान्टिक नहुँदा नहुने हो भने त त्यस्तो रोमान्टिक गीतहरू कहाँ निस्किन्थ्यो र होइन। छ एकदम म रोमान्टिक छु।
सो आफ्नो वाइफसँग कतिको टाइम स्पेन्ड गर्नुहुन्छ, जस्तै उहाँलाई गीत सुनाउने, कहीँ घुम्न जाने, कतिको गर्नुहुन्छ?
गीत सबभन्दा पहिला सुन्ने नै उयो हो होइन, किनभने फर्स्ट टाइम म जब बनाइरहेको हुन्छु यस्तो भएको छ सुन न भन्दा सुनाउने फर्स्ट श्रोतै हो होइन। भनेपछि कतिपय कुराहरू त्यहाँबाट नि फिल्टर हुन्छ कि कतिपय कुराहरू होइन, यो चाहिँ मलाई मन पऱ्यो भने चाहिँ उसलाई मन पऱ्यो भने अरूलाई मन पर्न सक्छ क्या। एक्चुली अडियन्स भनेको सबै अडियन्स हो नि त होइन। फर्स्ट अडियन्सले नै निर्धारण गर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै पहिलोचोटि कसैले कुनै गीत सुन्दाखेरि त्यो मन पऱ्यो भने पऱ्यो, परेन भने टाइम लाग्छ क्या। राम्रो हुँदा हुँदै पनि मन नपर्न सक्छ, मन नपरेको चिज पछि राम्रो पनि लाग्न सक्छ होइन। तर फर्स्ट अडियन्स नै मेरो वाइफ हो, सल्लाह सुझाव लिन्छु म।
सो विवाहित भनेर त सबैलाई थाहा छँदैछ, त्यही पनि फ्यानहरूबाट विवाहित हुँदा हुँदै पनि कतिको प्रपोजहरू आउने यस्तो केही छ फ्यान्सहरूको?
त्यस्तो प्रपोज भन्ने चाहिँ थाहा छैन मलाई चाहिँ। म सायद म क्लियर कट छु मान्छे होइन, म कहिले पनि आजको दिनसम्म है र भोलि पनि त्यो हुँदैन। आजको दिनसम्म मैले त्यो कुरा लुकाउने यताउति त आउँदैन, म एकदम सोझो मान्छे होला होइन।
भाउजूले गाली गर्नुहुन्छ भनेर त होइन नि?
गाली कहाँ गर्न पाइन्छ, गाली माया गर्न ल्यायो नि त। त्यो भएर चाहिँ पर्सनली अब माया गर्नुहुन्छ मलाई धेरै, अब लेडिजहरूले पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ as a singer, as a artist होइन, एकदमै मन पराउनुहुन्छ, म्यासेज गर्नुहुन्छ, कुराकानी हुन्छ, म पनि म्यासेज रिप्लाई गर्छु। तर त्यसरी नै अब मन पराउने नै हिसाबले अब कहिलेकाहीँ भेटिन्छ, कहिलेकाहीँ एकदमै त्यसरी नै मनै पराउने पनि होइन, बिहे नै गर्नु मन लाग्यो भन्ने पनि भेटिन्छ होइन। उहाँहरूले त्यो एकदमै रेस्पेक्ट गरे जस्तो लाग्छ मलाई चाहिँ, माया गर्नुहुन्छ होइन। तर त्यति धेरै प्रब्लम चाहिँ अहिलेसम्म परेको छैन।
सो म्यारिड हुनुभन्दा अगाडि यहाँको लभ अफेयर त्यस्ता कतिको भयो त?
थियो भन्ने कि छैन, एउटा लाइफको साइकल हो, एउटा एज जाँदै गर्दाखेरि होइन, चढ्दै गर्दाखेरि त्यो उमेरको सिँढी चढ्दै गर्दाखेरि त्यो फिलिङ्सहरू आउने, त्यो एट्र्याक्ट हुने चाहिँ पक्कै पनि हुन्थ्यो, भएको पनि हो होइन, भएको पनि थियो। तर त्यो के भन्ने त्यसलाई अब मैले जजमेन्ट गर्नै सक्दिनँ, त्यो अब लभ थियो कि एट्र्याक्सन मात्रै थियो कि होइन, त्यो थियो अब त्यो फिलिङ्स थियो, फिलिङ्सहरू थियो, बेला बेलामा थियो नि, एकचोटि मात्रै हो।
बेला भनेपछि यसको मतलब धेरैजनासँग लभ अफेयर भयो यहाँको?
त्यस्तो अफेयर भएन। मैले भन्न खोजेको कुरा के हो भने जस्तै अब स्कुल पढ्दाखेरि कोही मन पर्थ्यो होइन, स्कुल अब स्कुल छुट्यो, अब त्यो याद त अहिले पनि छ होइन। त्यसपछि कलेज गइयो, कलेज जाँदाखेरि कोही मन पऱ्यो होला, राम्रो लाग्यो, एट्र्याक्ट भयो होइन, त्यसपछि छुट्टियो होला, त्यसपछि फेरि काहीँ कोही भेटिन्छ, मनपर्छ नि। कतिपय अब भनौँ न बिहे गरेको केटासँग बिहे नगरेको केटीहरू बिहा गर्छन् किन त? त्यो थाहा हुँदा हुँदै पनि गर्छन्, हाम्रो समाजमा छ नि होइन। त्यही त हो नि, त्यो फिलिङ्सहरू त्यसो हुन्छ।
सो मन परेको मान्छेलाई चाहिँ किन बिहे गर्नुभयो यहाँले? मन नपरेको मान्छेलाई छोडेर किन एरेन्ज म्यारेज गर्नुभयो?
यो चाहिँ एकदम गम्भीर प्रश्न छ होइन। मैले मन परेको मान्छेसँग बिहे गर्नेसम्मको त्यो रिलेसनसिप भएन होला भन्नु न, यसरी बुझ्नु होइन। बिहे गर्न सम्मको अथवा कसैले मलाई मन पराउँदा पनि यसलाई म योसँग बिहे नै गर्छु, लाइफ बिताउँछु भनेर नि मन पराएन कि सायद। मलाई मात्रै नसोध्नु नि यार, त्यता पनि हुन्छ नि। म त हुन्छ नि, मलाई अपराधी हुन जस्तो लागिरहेको छ अहिले त। अथवा यो केटासँग लायक छ यो मान्छे, योसँग चाहिँ म बिहे नै गर्छु, म जीवन बिताउँछु भनेर सायद कसैले मलाई माया गरेन होला, मैले यही बुझेको छु।
अपकमिङ प्रोजेक्टहरूको बारेमा कुरा गरौँ है, के छ यहाँ दर्शकबिनले अब कस्ता कस्ता स्वादहरू पाउनुहुन्छ त अपकमिङ डेजहरूमा?
अपकमिङको कुरा गर्दाखेरि गीतहरू आउँछ मेरो लिरिक्स र कम्पोजको, एकदमै चर्चित गायकहरूले गाउनुभएको छ, केही गीतहरू आउँछ। जस्तै सञ्जीव पराजुलीज्यूले गाउनुभएको छ, उहाँ भनेको चाहिँ नाइ मलाई थाहा छैन भन्ने गीत सुन्नुभयो होला, हिट गीत हो, त्यो गीतको सिङ्गर हुनुहुन्छ। उहाँसँग एउटा एकदमै रमाइलो फन्नी गीत आउँदैछ। त्यसै गरी अरू सिङ्गरहरूसँग आउँदैछ as a singer, as a lyricist र एज अ कम्पोजर। त्यसपछि एउटा फिल्म आउँदैछ निर्फुल, एज अ एक्टर एउटा इम्पोर्टेन्ट रोल छ मेरो त्यसमा। त्यो फिल्म हेरेपछि सायद याद हुने क्यारेक्टर छ दयाङ राई, त्यसपछि रेखा थापा, बुद्धि तामाङ, उहाँहरूसँग निर्फुल एउटा फिल्म आउँछ। त्यसपछि केही म्युजिक भिडियोहरू मैले एक्टिङ गरेको आउँछ अब चाँडै। र अब मेरो आफ्नो प्रोजेक्टको कुरा गर्दा दुईवटा भिडियो रेडी छ, मैले भनिहालेँ, तिनवटा गीतको भिडियो बन्दैछ र एउटा गीतमा चाहिँ अरू चारवटामा चाहिँ म एज अ सिङ्गरै प्रेजेन्ट हुन्छु। तर हेर्दै जाऊँ न कस्तो हुन्छ, अलि डिफ्रेन्टली अलिकति नोटिस हुने हिसाबले नै प्रेजेन्टेसन हुन्छ त्यहाँ मेरो पनि होइन। र एउटा गीतमा चाहिँ म सम्भवतः लिडमै हुन्छु, मै नाच्छु।
ओके दर्शकबिन, केही समय प्रतीक्षा गर्नुहोस्, फेरि पनि मानस राजजी चाहिँ भाइरल बनेर आउँदै हुनुहुन्छ केही समयपछि। हामी अलिकति दसैँ तिहारको बिचमा पनि छौँ है। सो मानस राजजीले दसैँ तिहारको शुभकामना दिँदै कार्यक्रमलाई अलिकति बिट मार्ने हो कि एउटा मिठो गीत गाएर?
सर्वप्रथम सम्पूर्ण जो अहिले मलाई हेरिरहनु भएको छ तपाईँहरू सबैलाई thank you very much भन्न चाहन्छु। तपाईँहरूको साथ, सपोर्ट होइन, माया नहुँदो हो त आज विङ्स आउँथेन नेपालमा मानस राजलाई खोज्दै। र यो भनेको चाहिँ तपाईँहरूको मायाले गर्दा हो, तपाईँहरूले गीत मन पराइदिनु भयो, तपाईँहरूले माया गरिदिनु भयो र केही सम्भावना देखियो होला सायद, त्यही भएर मानस राजसम्म आइपुगेको छ। यो भनेको नेपाली म्युजिकको लागि पनि एउटा राम्रो फड्को हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने नेपाली आर्टिस्टहरूले नै, म मात्र होइन, अब विङ्स मार्फत अरू आर्टिस्टहरू पनि आउनुहुनेछ। पाँचवटा गीत गरेर त काम छैन, मेरो मात्रै पाँचवटा गीत गरेर होइन, नेपालका धेरै चर्चित गीत गायकहरूको गीतहरू पनि आउनेछ विङ्स मार्फत र सुरुवातमा म परेँ, I'm lucky. त्यसै गरी तिहार आउँदैछ, देउसी भैलो खेलौँ, हाम्रो आफ्नो संस्कृतिको पनि जगेर्ना गरौँ र तिहार पनि एकदमै रमाइलोसँग मनाउनु होला। त्यसपछि छठको पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र यति भन्दै नेपाल डेलीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो र मलाई यसको लायक सम्झिनुभयो, तपाईँहरूले बोलाइदिनु भयो, thank you very much. मेरो मानस पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेला, भइगयो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु बारम्बारै फेला। यो मुटुको चारै कोठा झलमल भइदियो, यो मुटुको चारै कोठा झलमल भइदियो, के भएको पत्थरै मखमल भइदियो, के भएको पत्थरै मखमल भइदियो। Thank you.
वा, वन्डरफुल। सो गाइज, यो त भयो मानस राजजीसँगको रमाइलो कुराकानी। हामी यसै गरी अरू पनि विभिन्न व्यक्तित्वसँगको रमाइलो कुराकानी गर्ने नै छौँ। सो यहाँहरूले like, comment, share and subscribe गरिदिनु होला। Thank you.